यो चाहिँ हरिहरपुर गाउँ गढी गाउँपालिकाको गढी दरबार। हेर्नु दाजु, स्ट्रक्चर त सोलिड रहेछ नि होइन। त्यतिखेर पनि
यतापट्टि झन् सही छ क्या यो चाहिँ।
कडा इन्जिनियर थिए कि यी नपढिकन इन्जिनियर भएको र हेर्नु त, यहाँ मुनि चाहिँ पानी होला होइन, पानी बगाउने होला होइन, अनि लास र नदीका खोला बगाउने यहाँ, किनभने त्यहाँबाट ब्रिटिसहरू आउँदाखेरि यहाँनिरबाट फेरि चढ्नु सक्नु पऱ्यो नि त होइन, नचढ्न सक्ने गरी चाहिँ बनाएर राख्छन् क्या।
जस यो परापूर्वकालमा जस्तो
छ त्यस्तै छ
थियो त्यस्तै नै देखियो कि यहाँको यता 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 यहाँ यहाँ यता हो यता।
स्ट्रक्चर होइन।
ल यो पानी ट्याङ्की सिन्धुलीगढीको र यहाँको ल हेर है, सिन्धुलीगढीको जस यो भनेको चाहिँ यो सिमेन्टको वाल होइन है दिलीप भाइ, यो एकदम त्यो अहिले सिन्धुलीगढी दरबारमा जस्तो स्ट्रक्चर छ नि।
होइन, यो सिमेन्टको होइन, यो चुना चुना चुना, यसको गहिराइ धेरै ठुलो छ,
यसको गहिराई लगभग 6 मिटर,
बेसी होला त है।
6 देखि 7 मिटर हो।
टेपले ल्याएर नाप्ने हो। यी यसरी हाम्रा वीर गोर्खाली दाजुभाइहरू चाहिँ यहाँ बस्ने हो, ठ्याक्कसँग लाएर। अनि त्यसपछि यो ब्रिटिस आओस् अनि ब्ल्याङ ब्लुङ हान्ने हो। यी यहाँ हेर्नु त स्ट्रक्चर, यो बाघ साग के के हो।
ल हेर यो परापूर्वकालको जति शिलालेख र यो मूर्तिकलाहरू छ नि त्यो यहाँनिर देख्न पाइने गर्छ। यतापट्टि यता अब
यो चाहिँ कुइनेटो किन बनाएको थाहा तपाईँलाई? यहाँबाट चाहिँ जस्तै अब लुकेर हान्ने होइन, अनि ब्रिटिसहरू आउँदाखेरि त अब फेरि यो झर चढ्नुपर्छ नि त,
तर यो पानीको नाला चाहिँ हामीले सम्झिनु भएन,
भएन। डाइरेक्ट यहाँ त खोलाको नाला हो यो त, यो रगतको खोलाको नाला हो यो।
यस्तो चाहिँ अलि होइन होला।
हो त, यहाँ त अनि रगत बग्छ दाइ, तर जिजी बाजेहरूले रगत बगायो दाइ यहाँनिर। यहाँ चाहिँ हाम्रा यो चाहिँ भान्साघर जस्तो होला, चमेना घर, ठ्याक्क खाजा खाने होइन,
ल यहाँ हेर, तर किल्ला सिन्धुलीगढीको भन्दा यहाँको किल्ला राम्रो हो कि।
यो हो नि त। यो चाहिँ फुल्ली डिजाइनेबल इन्जिनियरिङ तरिकाले बनाएको, हेर्नु न सबैमा
ठिक छ कि
कति जनसन्धान लाग्यो होला त, सोच्नु त। अहिले यतिखेरको यो भएको भए 2-3 करोडै निकालिदिन्थे वरिपरि होइन। अनि लु छिरोस् त ब्रिटिसहरू, अब धोबी पछारेछ नि, पछार्न नि। यो चाहिँ यहाँ बस्ने घरहरू होला होइन, रेस्ट गर्ने घर यो।
चिया खाने घर।